नमस्ते दर्शक श्रोताबिनहरू, शुभ सन्ध्या, सन्ध्याकालीन अभिवादन। म तपाईहरुकै समावेशी साथी सुजन लिम्बू आज पनि उपस्थित भइसकेको छु समावेशी आवाजबाट र मेरो कार्यक्रमको नाम हो जिन्दगीका कथाभित्र हराएका सपनाहरू। हो दर्शक श्रोताबिनहरू, मेरो कार्यक्रममा विशेष गरेर जिन्दगीको वास्तविक कथा अनि प्रेम पत्र विविध विषयलाई समावेश गर्ने गरेको छु र आज भने मेरो हातमा पर्न सफल भएको छ मेरो देश र मेरो आमाको कथा। हो, आज मेरो हातमा पर्न सफल भएको जुन पत्र रहेको छ मेरो देश र मेरो आमाको कथा, जो लेखी पठाउनु भएको छ कलाम साउद। कलाम साउद जो उहाँको नेपालको ठेगाना रहेको छ कमल बजार नगरपालिका चालसा 4 अछाम र हाल उहाँ प्राय भूमि बिरानो मुलुक साउदी अरबियाबाट लेखी पठाउनु भएको छ। र दर्शक श्रोताबिनहरू, आज पनि तपाईहरूलाई उहाँको जो देश अनि आमाको कथा समावेश गरेर तपाईहरूमाझ र उहाँको आफ्नो आफन्तसम्म पुर्याउने जमर्को गरिरहेको छु। पक्कै सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा अनि अपेक्षा राख्दै उहाँको पत्रतिर म यसरी अगाडि बढ्दछु। मेरो देश र मेरो आमाको कथा, मेरो देश र मेरो आमाको कथा खै म कसरी भनौँ, म कहाँबाट सुरु गरौँ, कहाँ लगी अन्त्य गरौँ, थाहा छैन। मैले आज मेरो कानमा गुन्जिरहेको छ। हो, आज मेरो कानमा गुन्जिरहेको छ, मलाई बचाऊ बचाऊको आवाजले हामीले निदाउन सकेको छैनौँ। हो आमा, आजभोलि दिनभरिको थकाइसँगै ओछ्यानमा आरामताको अनुभूति लिन खोज्छु। हो, जब जब आरामताको अनुभूति लिन खोज्छु आमा, जब मेरो नयन अनि नयनहरू निदाउन थाल्छन् आमा, तब त्यही आवाजले पिरोल्ने गर्छ, आमा मलाई बचाऊ, मेरो माया छ भने मेरो इज्जत लुटिरहेको छ, मेरो भावना विखण्डन भएको छ, राष्ट्रिय मानवता मासिँदै गएको छ, हाम्रो देश झन्डा मासिँदैछ, मलाई बचाऊ। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण घेराबन्दीले छोपिँदैछ। त्यसैले मैले गुहार मागिरहेको छु, मलाई बचाऊ सन्ततिहरू, मेरा सन्ततिहरू मलाई बचाऊ। आक्रमण हुन सक्छ भोलिका दिनमा। हो, मलाई पनि आक्रमण गर्न लागिसकेको छन्। मेरो निर्मला पन्तको हत्या, मेरो निर्मला पन्तको हत्या पनि भएका यत्तिका साल भयो। हे सन्ततिहरू, यतिकासम्म हुँदा पनि सन्ततिहरू किन चुप छौ? हामीले नेपाली भन्न नि लाज लाग्छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, देश विदेशबाट उठ, सिमानामा काडे तार लगाऊ। ए सन्तति हो, सिमानामा काडे तार लगाऊ, एमसीसी खारेज गरौँ। मैले न्याय पाएको छैन। हो सन्ततिहरू, मैले न्याय पाएको छैन। मलाई दासी बनाउन खोज्दैछन्। हो, यिनीहरूले मलाई दासी बनाउन खोज्दैछन्। यिनीहरूले स्वप्न मार्गमा चिच्चै मेरो देश र मेरो आमाको व्यथा यसरी पोख्दैछ। हो, मेरो देश र मेरो आमाको व्यथा पोख्न बाध्य भए।
देश डुबेको छ, जनताहरूलाई लडाएका छन्, शहीदहरू रोएका छन्, सयौं आमा दिदी बहिनीहरूको सिन्दुर पुछिएको छ। हिजोका तिनै पुछिएका ती सिन्दुरहरू पखालिएको छैनन्। पापै पाप छ हे सन्ततिहरू, पापै पाप छ। मलाई विदेशीहरूले त मलाई चिथोर्न त चिथोर्न लागिरहेको छ। आफ्नै सन्ततिहरूले पनि मलाई मेरो छातीमा लात हानिरहेको छ, मेरो मुटुमा छुरा घोपेको छ। पापै पाप छ हाम्रो देशमा। हो सन्ततिहरू, मलाई बचाऊ। किन चुप छौ? जाग, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। हाम्रो देशमा कार्ल मार्क्सको सिद्धान्तले मृत्युहीन धरती, मृत्युहीन धरती आमाको बोझ, भित्ता भित्तामा करतुत पेन्टिङ झैँ कोरेर अबोध छाती चिरेर चिच्याइरहेकी छिन्। हो, अबोध छाती चिरेर चिच्याइरहेकी छिन् नेपाल आमा। हो, लुचिरहेका छन् नेपाल आमालाई, नेपाल आमाका सन्ततिहरू भाँडिरहेका छन्। हो आमा, अरू त कर्णाली नदीको किनारमा जराभाट झैँ उर्लँदैछन् आमा। मुटुमा छुरा रोपी कठोर आत्माको प्रवाह गर्न बाध्य। हिजोको धरती आजको सुसाको कोशी, बगेको कर्णाली किनार झैँ बगरमै टोलाइरहेको छु। आमा, तिनै विडम्बना मलाई गिज्याइरहेको छ। मेरो देश अनि मेरी आमाले पुरानो इतिहास खोज्दैछन्, पुरानो इतिहास खोज्दैछन्। जय नेपाल। राई सल्लाह धुपीका दाउरा बाल्ला नमस्कार। यति लेख्दै बिदा माग्छु। सबैलाई नमस्कार, सबैलाई नमस्कार। दर्शक श्रोताबिनहरू, भर्खरै लेखी पठाउनु भएको थियो जो मेरो देश र मेरो आमाको कथा भनेर छोटो मिठो एउटा पत्र लेखी पठाउनु भएको थियो, जो पत्र लेख्नुहुने पत्र प्रेषण गर्नुभएको थियो कलम साउथ बिरानो मुलुक साउदीबाट र उहाँको नेपालको घर रहेको छ कमल बजार नगरपालिका चाल्सा 4 अछाम। उहाँले लेखी पठाउनुभएका यी भावहरूलाई मैले पढ्दै गर्दाखेरि मेरो नेपाल आमालाई लुचिरहेको मैले झलझली मेरो नयनहरूमा घुमिरहेको पाएँ। त्यसैले जागौँ हामी, देश देश विदेशबाट जागौँ, गाउँ गाउँबाट, बस्ती बस्तीबाट जागौँ। यदि सन्देश दिँदै म पनि तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।